र नउठाउन सक्छन्, किनकि सबै हिन्दू भएकोले हाम्रा कुरालाई मान्ने हुँदैन। त्यसैले तपाईँहरू सबै एमएमसी ग्रुप अनि सबैले मलाई मद्दत गर्नुभयो भने सम्भव छ, नत्र भने मारिन सक्छु अथवा म नजरबन्द हुन सक्छु। मलाई कृपया हेल्प गर्नुहोस्। मेरो पछाडि मेरो परिवारको भविष्य सपना छ, मेरो पछाडि एमएमसीको सपना छ, मेरो पछाडि विश्वासीको सपना छ। अनि म मरेँ भने सबै कुरा मर्नेछ। प्लिज मलाई बचाइदिनुहोस्, प्लिज मलाई बचाइदिनुहोस्, प्लिज मेरो लागि यति गरिदिनुहोस् सर। जब तपाईँले मेरो मेसेज पाउनुहुन्छ तपाईँ मद्दत गरिदिनुहोस् मेरो लागि। म ठुलो स्वरले बोल्न सक्दिनँ।
हामी कहाँ जानकारी आएको चाहिँ त्यो टेक्स्ट मेसेज हाम्रोमा हाम्रो जिल्लामा भएको मान्छेलाई पठाएको रहेछ, उसले हामीलाई खबर गरेको हो। त्यो मान्छे चाहिँ इलामबाट भन्छ, उसले उसको मोबाइलको लोकेसन हेर्दाखेरि पनि इलाम नै देखिन्छ, इलाममै देखिन्छ। हामीले इलामसँग कोअर्डिनेसन गर्दैछौँ त्यसको लागि।
गाडी नम्बर चाहिँ अब याद भएन, बुढाबुढीले अब थाहा भएन होला, गाडी नम्बर भन्नु भएन। र त्यो बिब्लाटी भन्ने ठाउँमा चाहिँ आएर मास्क किन्ने क्रममा चाहिँ अब उहाँको म्यासेजको भोइस सुन्दाखेरि मास्क किन्ने क्रममा म त्यहीँ लिएर लडेँ, टाउको दुखेर लडिसकेपछि मलाई कसैले गाडीमा हालेर कता लगे र षड्यन्त्रकारीहरूले मलाई यसो यसो गर्यो। म लडिसकेपछि गाडीमा लगाएर मलाई कुनै बन्धक कोठामा लगेर छोडेको छ, राखेको छ भनेर मास यति मात्रै हामीले बुझेको छौँ होइन। अरू कहाँनिर के छ र उहाँको अवस्था कस्तो छ के छ हामीले केही पनि थाहा छैन सर।
दर्शकवृन्द, सुरुमा यो अडियो क्लिप सुनौँ।
मद्दत गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्। मलाई हिन्दू आतङ्ककारी ग्रुप आरएसएसले एरेस्ट गरेको छ। यो इलिगल ग्रुप हो, आतङ्ककारी ग्रुप हो, यो इन्डियाको ग्रुप हो। अहिले यो नेपाल र विभिन्न इसाई ठाउँ इसाईहरूलाई सताउँदैछ। अस्ति मैले काठमाडौँबाट पास्टरलाई त्यहाँनिर जुन जुन दुःख दिएको थियो, सताइएको थियो, त्यो कुरा लिएर कमेन्ट गरेको थिएँ। अनि त्यसपछिदेखि मलाई यिनीहरूले एकदम फलो गरिरहेका छन्। मेरो सबै डिटेलहरू यिनीहरूले पत्ता लगाएर आज मलाई यिनीहरूले इलाम कारागारबाट फर्किने बेलामा, मास्क किन्न गएको बेलामा बेहोस हुने पर्फ्युम युज गरेर कतिखेर मलाई बेहोस भन्ने मलाई थाहा भएन। मैले मास्क लगाएको एकछिनमा म मेरो टाउको रिङ्गटा लागेर म लडेँ। अनि लडेपछि यो मान्छे लडै हस्पिटल लैजाउँ भनेर अचानक समातेर कारमा हालेको याद छ। त्यसपछि एकैचोटि होसमा आउँदाखेरि म यो बन्द कोठामा छु यहाँनिर अहिले। अनि म होसमा आउँदाखेरि यिनीहरूले भने, तँ पास्टर होइनस्, अब येशूलाई छोडेर हाम्रो आरएसएसको पछि लाग, होइन भने हामी तँलाई मारिदिन्छौँ कि चाहिँ नजरबन्द गरिदिन्छौँ भनेका छन्। र मेरो सबै डकुमेन्टहरू र मोबाइल सबै लिइसकेका छन्। अहिले यिनीहरू सबजना सुतेका छन्, 12 बजेभन्दा अघि बढी भइसकेको छ। अनि म अहिले यो मोबाइल लिएर त्यो बिस्तारै गएर टेबलमा मोबाइल राखेका रहेछन्। अनि यो मोबाइल ल्याएर यहाँ अहिले यो अफलाइनमा रेकर्ड गर्दैछु। यदि बाइचान्स तिनीहरूले यो अन गरे भने डाटा अथवा केही न केही नेट खोल्यो भने यो मेसेज तपाईँ कहाँ पुग्नेछ। र तपाईँले यदि यो मेसेज पाउनुभयो भने कृपया गरी तपाईँको तर्फबाट रिपोर्ट गरिदिनुहोस्। अनि विशेष रिपोर्ट गर्नको लागि आधार चाहिँ आरएसएस ग्रुपको लिडर, आरएसएस ग्रुपको त्यो आरएसएस ग्रुपको त्यो एजेन्ट चाहिँ नेपालको ध्रुवराज लुइटेल भन्ने मान्छे हो। अनि त्यो मान्छेले अहिले नेपालमा चर्चहरूलाई सताइरहेको छ, दुःख दिइरहेको छ। त्यसैले त्यही मान्छेको ग्रुप हो। अनि यो केटाहरूले पनि त्यो मान्छेसँग बोलेको आवाज सुने मैले, किनकि मैले त्यसको आवाज चिन्छु पहिलेदेखि। मलाई एकदम गाह्रो भइरहेको छ। मलाई धर्म छोड्दैनस् भनेर टाउकोमा बियरको बोतलले हानेका छन् र मेरो टाउको फुटिरहेको छ, रगत बगिरहेको छ, एकदम मलाई गाह्रो भइरहेको छ। यिनीहरूले मार्ने अथवा नजरबन्दी गर्ने धम्की दिइरहेका छन्। कृपया मलाई बचाउनुहोस्। म अहिले कहाँ छु, कुन ठाउँमा छु केही थाहा छैन। यहाँ इन्टरनेट केही पनि, टावर सावर केही पनि छैन। त्यसैले मलाई हेल्प गर्नुहोस्। यदि यो म्यासेज पाउनुभयो भने मलाई कृपया बचाउनुहोस्, मलाई बचाउनुहोस्। म एकदमै सङ्कष्टमा छु। प्लिज प्लिज मलाई यो म्यासेज पाउने बित्तिकै मलाई हेल्प गर्नुहोस्। कृपया तपाईँले तिनै सबुतको आधारमा उजुरी दिन सक्नुहुन्छ, किनकि यो चाहिँ सक्छन्, किनकि सबै हिन्दू भएकोले हाम्रा कुरालाई मान्ने हुँदैन। त्यसैले तपाईँहरू सबै एमएमसी ग्रुप अनि सबैले मलाई मद्दत गर्नुभयो भने सम्भव छ, नत्र भने मारिन सक्छु अथवा म नजरबन्द हुन सक्छु। मलाई कृपया हेल्प गर्नुहोस्। मेरो पछाडि मेरो परिवारको भविष्य सपना छ, मेरो पछाडि एमएमसीको सपना छ, मेरो पछाडि विश्वासीको सपना छ। अनि म मरेँ भने सबै कुरा मर्नेछ। प्लिज मलाई बचाइदिनुहोस्, प्लिज मलाई बचाइदिनुहोस्, प्लिज मेरो लागि यति गरिदिनुहोस् सर। जब तपाईँले मेरो मेसेज पाउनुहुन्छ तपाईँ मद्दत गरिदिनुहोस् मेरो लागि। म ठुलो स्वरले बोल्न सक्दिनँ, मलाई एकदमै गाह्रो भइरहेको छ। मलाई जसरी हुन्छ मद्दत गर्नुहोस्, बचाउनको लागि केही न केही गर्नुहोस्। यसको लागि डाइरेक्ट पुलिससँग रिपोर्ट गरिदिनुहोस्। म यही अनुग्रह माग्न चाहन्छु, मलाई मद्दत गरिदिनुहोस् सर, जसरी हुन्छ। मैले यो मोबाइललाई अहिले डाटा अन मोडमा राखेको छु। यहीँ नेट छैन, कुनै फोन पनि लाग्दैन, के पनि हुँदैन। साँच्चै जब यो डाटा नेट भएको ठाउँमा जानेछन्, डाटा अलरेडी मैले अन मोड गरिदिएको छु। अनि त्यसपछि नेट अन भयो भने तपाईँहरू कहाँ यो पुग्ने नै छ। अनि पुग्ने बित्तिकै इमिडिएटली कदम चाल्नु होला। यदि ढिलो भयो भने के हुन्छ थाहा छैन। यिनीहरू एकदमै क्रूर छन्, कतै पनि दयामाया देखिँदैन, एकदमै कुट्छन्, लात्ताले हान्छन्, थुक्छन्, किल्ला गर्छन्, रक्सी खन्याइदिन्छन् मुखमा। एकदम मलाई गाह्रो भएको छ। कृपया यो पाउने बित्तिकै सेयर तपाईँहरूले रिपोर्ट गर्नेतिर लाग्नुहोला। कृपया सालम साल तपाईँले मेरो लागि यति गरिदिनु पर्यो। म जीवनको भिख माग्दैछु, कृपया मद्दत गरिदिनुहोस् मलाई।
दर्शकवृन्द, आफू अपहरणमा परेको छु भन्दै रामबहादुर बस्नेत नामका पास्टरले यो अडियो क्लिप यसरी यो अडियो मेसेज जनक श्रेष्ठलाई मेसेन्जरमा पठाएका थिए। उहाँ चाहिँ हिजो मात्रै त्यहाँ अज्ञात समूहद्वारा अपहरणमा पर्नुभयो भन्ने एउटा अपुष्ट समाचार हामीलाई प्राप्त भएपछि हामीले जहाँ चाहिँ रामबहादुर बस्नेत पास्टरको सेवा गर्दै आउनुभएको छ त्यही चर्चका अगुवा जो अहिले यतिखेर उहाँ चाहिँ रिपोर्टका लागि ताप्लेजुङको इलाका प्रहरी चौकीमा उहाँ त्यहाँ हुनुहुन्छ, किन उहाँलाई अपहरण गरियो भन्ने एउटा अपुष्ट समाचार आयो, यसको वास्तविकता के हो भनेर मैले जनक श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, मैले उहाँलाई यो घटनाको वास्तविकता के हो, यो घटनाबारेमा तपाईँलाई के थाहा छ भनेर उहाँलाई टेलिफोन सम्पर्क गरेर जानकारी लिने कोसिस गरेको छु। तपाईँको पास्टर हिजो अपहरणमा पर्नुभयो भन्ने एउटा अपुष्ट समाचार आयो, यसको वास्तविकता के हो, घटनाबारे केही जानकारी गराइदिनुहोस् त।
हजुर, अब यहाँदेखि बिहान हिँडेको होइन, अब बिहान सिलिङ्गाको गाडी छुटेर बिहान 6 बजीतिर, करिब 6 बजीतिर यहाँदेखि इलामसम्मको यात्रामा लागेको हो। मेरो आफ्नै स्वयं बाजे बोजूसँग चाहिँ 3जना भएर कारागारमा आफ्नो आफन्त भेट्न गएको हाम्रो अजा अजी बाजे बोजू चाहिँ। यो क्रममा चाहिँ उहाँ सँगसँगै जाने हुँदाखेरि उहाँ भेटेर फर्किने क्रममा चाहिँ इलाम धोबिराएर छेउमा गाडी रोकिएर चाहिँ अनि मास्क किन्नु जाने उहाँको म्यासेज अनुसार चाहिँ पसलमा मास्क किन्नु जाँदाखेरि अब त्यहीँनिर अपहरणकारीहरूले अपहरण गरेर मलाई लग्यो, मलाई बन्धक बनाएर राखेको छ, मलाई जतिखेर पनि जे पनि हुनसक्छ। ध्रुव किनकि ध्रुवराज लुइटेल कि कुइटल भन्ने लुइटेल होला, उसले मलाई पक्रेको उनीहरूको समूहले भनेर आरएसएस अभिषेक जोशीहरूको ग्रुपले मलाई यसो गरेको हो। हिन्दू धर्मावलम्बीहरूले यिनीहरूको हिन्दू धर्मको आतङ्ककारी, यिनीहरू इन्डियाको मान्छे हो, नेपालमा आएर यस्तो कामहरू गर्दैछ भन्ने खालको उहाँले म्यासेज छोड्नु भएको छ। र यो सुन्ने बित्तिकै लगत्तै मैले 8:45 बिहानको 8:45 हुँदाखेरि यो म्यासेज मैले सुनेर जब सुन्ने बित्तिकै मैले 1 मिनट नभइकन असै साहब प्रहरी चौकीको असै साहबलाई मैले कल गरेर डिटेल सुनाएँ र बताएँ। बताएपछि उहाँले रिपोर्ट गर्नुभयो जिल्लामा।
जनकजी सुन्नुहोस् त एकैछिन, त्यो प्रसङ्गमा एकछिन पछाडि जाउँला।
हजुर हजुर
त्योभन्दा पहिला उहाँ ताप्लेजुङबाट इलाममा कोसँग जानुभएको थियो र फर्किँदै क्रममा तपाईँको आफन्तसँगै फर्किँदै हुनुहुन्थ्यो भनेर भन्नुभयो।
हजुर
उहाँ किन इलाम जानुभएको थियो र किन उहाँ चाहिँ तपाईँहरूको आफन्तसँग सँगै फर्किनु भयो, त्यो अलिकता जोडिदिनुहोस् त।
हजुर।
कसरी उहाँहरूको भेट भयो, के का लागि उहाँ जानुभयो?
ए हजुर, आफन्त मेरो आफन्त चाहिँ 82 वर्षको एकजना हजुरबा हुनुहुन्छ।
मेरो आफ्नो बोजू 70-72 वर्षको उहाँ चाहिँ आफ्नो छोरी चाहिँ हत्याकाण्डमा फसिएर इलाम कारागारमा जेल चला भुक्तानी गर्दै गरेको अवस्थामा चाहिँ छोरीले भेट्नु गएको हो।
उहाँहरू इलाम कारागारमा जानुभयो, ताप्लेजुङबाट इलाममा जानुभयो होइन?
अब छोरीले भेट्न जाँदै गर्दाखेरि पास्टर पनि सँगै जाने, हजुर पास्टर सँगै जाने, ल तिनैजना जाने अनि भोलि फर्किहाल्ने भनेर तिनैजना बिहान 5 बजी भारी सारी बोकेर गएको।
उहाँहरू ताप्लेजुङबाट इलाम जानुभयो, इलामको कारागारमा।
गाडीमा गएर जब त्यहाँनिर पुगेर फेरि फर्किने क्रममा चाहिँ गाडी पक्रेर फिदिमसम्म आएर बस्ने भन्ने सरसल्लाह भएको।
एकैछिन जनकजी, एकैछिन रोक्नुहोस् त।
हजुर हजुर
हिजो उहाँहरू बिहान ताप्लेजुङबाट इलाम जानुभयो, इलामको जिल्ला कारागारमा आफन्तलाई भेट्न होइन, तपाईँको हजुरबा र हजुरआमाको साथमा जानुभयो। त्यस पछाडि उहाँहरूले त्यहाँ इलाम कारागारमा भेट्नुभयो तिनैजनाले उहाँहरूको आफन्तलाई?
हजुर भेटेर फर्किनु भएको अरे होइन।
ओके, ल अब भन्नुहोस्, इलामको कारागारबाट फर्केर उहाँहरू कहाँ कहाँबाट कुन गाडी चढ्नुभयो, कतिखेर चढ्नुभयो त्यो बताइदिनुहोस् त।
चुरेघाटीबाट चाहिँ गाडी चढेको अरे 3:30 बजी अलि वर खै के एउटा बिब्लाटी कि के भन्ने ठाउँमा पसलमा। गाडी नम्बर चाहिँ अब याद भएन, बुढाबुढीले अब थाहा भएन होला, गाडी नम्बर भन्नु भएन। र त्यो बिब्लाटी भन्ने ठाउँमा चाहिँ आएर मास्क किन्ने क्रममा चाहिँ अब उहाँको म्यासेजको भोइस सुन्दाखेरि मास्क किन्ने क्रममा मलाई म त्यहीँ लिएर लडेँ, टाउको दुखेर टाउको दुखेर लडिसकेपछि मलाई कसैले गाडीमा हालेर कता लगे र षड्यन्त्रकारीहरूले मलाई यसो यसो गर्यो। म लडिसकेपछि गाडीमा लगाएर मलाई कुनै बन्धक कोठामा लगेर छोडेको छ, राखेको छ भनेर मास यति मात्रै हामीले बुझेको छौँ होइन। अरू कहाँनिर के छ र उहाँको अवस्था कस्तो छ के छ हामीले केही पनि थाहा छैन सर।
अब यो प्रश्न पारिदिनुहोस् कि रामबहादुर बस्नेत ताप्लेजुङमै अपहरणमा पर्नुभयो कि त्यसो भए इलाम जिल्लामा आइपुगेपछि?
होइन, इलाम जिल्लामा, इलाम जिल्ला भने अब
इलामको कुन ठाउँमा आइपुग्दाखेरि त्यो घटना घट्यो त्यसो भए?
चुरेघाटी र बिब्लाटीको बिचको बजारमा सर।
त्यहाँ चाहिँ उहाँहरू भनेको सार्वजनिक यातायातमा इलाम कारागारदेखि आउनुभयो।
हजुर हजुर, फिदिमसम्म गएर बस्ने भनेर सरसल्लाह भएर आएको।
त्यसो भए पब्लिक बसमा आइसके पछाडि जहाँ उहाँहरू झर्नुभयो त्यो बसबाट झरिसके पछाडि त उहाँ वृद्ध वृद्ध आमा बुवाहरू त्यहाँ बसभित्र हुनुहुन्छ।
हजुर
एकजना व्यक्ति मास्क किन्न गइसके पछाडि त गाडी चालकले पनि त यो अर्को व्यक्ति आउन बाँकी छ, उहाँलाई रोक्नुपर्छ भनेर त्यो त एउटा अन्दाज लाउन सक्ने सामान्य कुरा हो नि त, त्यो त कमन सेन्स लगाउनु पर्ने कुरा हो नि त।
हजुर। यो क्रम चाहिँ हजुर, यो क्रम चाहिँ आधी घन्टासम्म भयो अरे होइन।
कसरी उहाँहरू त्यसो अपहरण पर्नुभयो त्यसो भए त्यहाँ?
हजुर, आधी घन्टासम्म चाहिँ ड्राइभरले खोज्यो अरे, यताउता गएर खोज्यो होइन। लास्टमा के नभएपछि हाम्रो हजुरबासँग नम्बर मागेर कल गर्दाखेरि फोन स्विच अफ अघि नै भइसकेको थियो अरे, फोनै स्विच अफ भएको थियो अरे। त्यही भएर फोन हजुर खोजेको अरे।
ए उहाँले त्यसो भए खोज्नुभयो, बस ड्राइभरले खोज्नुभयो पुरै।
हजुर, कतै गयो, कतै गएपछि फोन स्विच अफ भएपछि ए गयो कि भनेर खोजी गर्दाखेरि नभेटेपछि फोन गर्दा पनि नलागेपछि गाडी त्यहाँबाट हिँडेछ। अब हिँडेर हाम्रो हजुरबा हजुरआमा चाहिँ फिदिम आएर बस्नुभएछ, लालीखर्क आएर बस्नुभयो। त्यहाँदेखि अब फेरि मेरो बाजेबोजू चाहिँ घरसम्म अब आइपुग्नु आँट्नुभयो होला अहिलेसम्म होइन। अहिले घर फर्केर घर आइपुग्नु आँट्नुभयो होला।
त्यसो भए पाँचथरको सदरमुकाम फिदिम हुँदै उहाँहरू ताप्लेजुङ आउँदै हुनुहुन्थ्यो इलामबाट।
हजुर, ताप्लेजुङ आउँदै हुनुहुन्छ, आइपुग्न लाग्नु आँट्नुभयो होला।
ए अहिलेसम्म घर पुग्नु भएको छैन।
उहाँ चाहिँ अहिलेसम्म बेखबर हुनुहुन्छ, एउटै मात्रै। हजुर
अनि अर्को कुरा, उहाँहरू त्यसो भए पास्टर रामबहादुर बस्नेत गाडीबाट झरिसके पछाडि बाटोमा अनि उहाँको हातमा अरू के के थियो?
हजुर हजुर।
मोबाइल अथवा झोलाहरू केही बोक्नु भएको थियो कि उहाँले?
अब यो कुरो चाहिँ मैले सोधेको छुइनँ सर। एउटा झोला चाहिँ उहाँ जहिले बोकिराख्नुहुन्थ्यो त्यो झोला अथवा हाम्रै अजाहरूले ल्याइदियो कि बाजेहरूले ल्याइदियो कि अथवा कोही कसैले त्यहीँनिर गाडीमै छ कि आफै बोकेर गयो कि, मलाई यो कुरो चाहिँ स्पष्ट भएन सर। मैले यो कुरो सोधेको पनि छुइनँ।
हुन त यो घटना एकदम अपुष्ट छ, पुष्टि हुन बाँकी छ, घटना अपुष्ट छ होइन, पुष्टि हुन बाँकी छ।
उहाँले झोला चाहिँ बोकिराख्नुहुन्थ्यो। हजुर
पास्टर रामबहादुर बस्नेत नामका व्यक्ति गाडीबाट झरिसके पछाडि, मास्क किन्न गइसके पछाडि त अघि तपाईँले भन्नुभयो कि त्यहीँ कोही गाडी आयो, उहाँ चाहिँ ढल्नुभयो अनि अनकन्सियस हुनुभयो र गाडीमा हालेर लग्यो भनेर भन्नुभयो।
हजुर
त्यो गाडीमा लगेर राख्दासम्म त त्यहाँ वरिपरि बजारमा अरू व्यक्तिले देख्दैनन्, तपाईँको गाडीले त्यो गाडीले देखेन होला।
हजुर। यो कुरो स्पष्ट भएको छैन सर। अब यो हाम्रो अजाले चाहिँ माथिबाट गएर, हजुरबाले चाहिँ गाडी माथिबाट गएर भारीसारी मिलाउन थाल्नुभयो अरे। उहाँको पालो अहिले भारीसारी मिलाएर मुनिबाट सिटमा आउँदाखेरि मान्छे थिएन अरे। मान्छे नभएपछि ड्राइभरले खोज्यो, खोजिसकेपछि केही गरी नभएर अब फोन गर्दाखेरि फोन स्विच अफ थियो अरे। अनि त्यतिकै उनीहरू छोडेर आएछन् सर।
अब मलाई यो बताइदिनुहोस् श्रेष्ठज्यू, तपाईँको जुन चर्चमा उहाँ पास्टरको रूपमा सेवा गर्दै हुनुहुन्छ, तपाईँ र उहाँको सम्बन्ध के हो?
अब हजुर हजुर। उहाँ र मेरो सम्बन्ध एउटा चेला र चेला र अगुवाको कुराहरू हो होइन।
उहाँ चाहिँ तपाईँको पास्टर होइन, रामबहादुर बस्नेत, जो अपहरणमा पर्नुभयो भनेर तपाईँले भन्दै हुनुहुन्छ, अपुष्ट समाचार छ।
हजुर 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 हो हजुर।
कति भयो त्यहाँ ताप्लेजुङमा यहोवी चर्चमा उहाँ सेवा पास्टरी सेवा गर्दै आउनुभएको?
यहाँ सेवकाई गर्दै गरेको त 4-5 महिनाभन्दा अलि माथि भयो, 6 महिना जति भयो होला होइन।
त्योभन्दा पहिला उहाँ कहाँबाट आउनुभयो त्यसो भए? त्यहाँ कहाँ हुनुहुन्थ्यो?
योभन्दा पहिले चाहिँ हाम्रो यहीँनिर गर्नुहुन्थ्यो एउटा मेले भन्ने जग्गामा। उहाँ त्यहाँ 3-4 वर्ष बसेको हो, यतै ताप्लेजुङमा बस्नुभयो, फेरि जानुभयो हेटौँडामा बस्नुभयो, फेरि हेटौँडामा 1-2 वर्ष कति बस्नुभयो, त्यहाँदेखि फेरि यता आउनुभयो होइन। फेरि बिचमा फेरि घर जानुभएको थियो नागरिकता हराएर भन्ने कुराहरू, नागरिकता सहायता बनाएर आउनुभयो हिजो अस्ति भर्खर यो चुनावभन्दा अगाडि। अनि यो क्रम उहाँको स्थायी घर जाजरकोट हो।
उहाँको स्थायी घर कहाँ हो त्यसो भए? त्यसो भए जाजरकोटबाट उहाँ त्यहाँ ताप्लेजुङमा पास्टरी सेवा गर्न आउनुभएको रहेछ।
हजुर हजुर,
उहाँ विवाहित कि अविवाहित?
अविवाहित हो।
कति वर्षको हुनुहुन्छ उहाँ?
उहाँ 27 वर्ष, 26 देखि 27 वर्षको बिचको मान्छे हो सर।
अनि तपाईँले अथवा चर्चको अगुवाहरूले यो विषयलाई कसरी लिनु भएको छ? के उहाँको साँच्चै अपहरण भएको हो त कि केही अरू केही घटना हो?
यो चाहिँ हामी अब खै यो कुराहरूमा चाहिँ हामी अब बिहान हामीले म्यासेज सुन्ने बित्तिकै हामी यो कुरामा लागि पऱ्यौँ होइन। अनि रिपोर्टहरू लेखाउने कामहरू गऱ्यौँ। साँच्चीकै भएको हो अथवा पास्टरले आफै फ्रड गरेको हो अथवा केही कुछ हो, यो कुराहरू चाहिँ हामीले जान्यौँ, बुझेको छैन।
तर तपाईँको
र हामी चाहिँ आत्तिँदै चाहिँ तपाईँको अब एउटा मानवताको नाताले भनौँ, एउटा धर्मगुरुको नाताले हामीले चाहिँ यो कुराहरूलाई चाहिँ एकदमै उयो गरेर चाहिँ हाम्रो हसे साहबलाई मैले 2 मिनट नभइकन यो कुराहरू लिएर मैले रिपोर्ट गराइहालेँ।
एकैछिन प्रहरी कार्यालयमा तपाईँले निवेदन दिनुभएको कुरा पनि एकैछिन जोडौँला।
हजुर
त्योभन्दा पहिला उहाँको जुन अडियो क्लिप छ, त्यो क्लिप सुन्दाखेरि त उहाँले अपहरणको फन्दामा परेको छु, मलाई आरएसएस अथवा हिन्दू अतिवादीहरूले मलाई यहाँ अपहरण गरेर बन्द कोठामा राखेको छ, मलाई बन्धक बनाइएको छ, मलाई जतिखेर पनि जिउन सक्छ, उनीहरूले मार्न सक्छन्, मलाई बचाइदिनु पर्यो, मेरो ज्यानको सुरक्षा गरिदिनु पर्यो भनेर उहाँले त्यो अडियोमा अपिल गर्नुभएको छ।
हजुर
तपाईँले त्यो मेसेज कसरी पाउनुभयो, अडियो मेसेज, त्यो बताइदिनुहोस् त।
हजुर। अडियो मेसेज मैले चाहिँ अब फोन गर्दाखेरि लागेन, मैले अजालाई कल गरेँ 3-4 चोटि, मेरो बाजेलाई फोन गरेँ। मैले फोन गरेपछि राम सर चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि यस्तो यस्तो कारणले गर्दाखेरि ऊ कता गयो गयो भागो कि के गर्यो, म हामीले छोडिराखेर कहाँ गयो मलाई थाहा भएन भन्ने बित्तिकै मैले फोन गरेँ। उसको फोन स्विच अफ थियो। स्विच अफ भएपछि अब मान्छे त फटाएर सक्यो हो, बुढाबुढीले पनि छोडेर जाने कहाँ गएछ, घरतिर गयो कि अथवा के हो, फोन त गरेर जानु पर्थ्यो। मैले त्यसै भने भन्दाखेरि भरे फोन नलागेपछि मैले अनि फोन केही गरी सम्पर्क भएन। सम्पर्क नभएपछि मैले एनटिसीको रिचार्ज लगाइवरी चाहिँ तपाईँको ट्याग तानेर चाहिँ मैले फेसबुक अन गरेँ। इन्टरनेट अन गर्दाखेरि तपाईँको उसको मेसेज आयो, धेरैवटा मेसेज, मेसेन्जरमा 7वटा मेसेज आएको छ सर एकैचोटि।
त्यो
अनि त्यतिखेरसम्म तपाईँको 14 मिनट होइन 49 मिनट अगाडि त्यो मेसेज छोडेको एउटा आयो होइन। त्यतिखेर मैले कल पनि गरेँ, मेसेज पनि पठाएँ, तपाईँ कहाँ हुनुहुन्छ त्यो चाहिँ भनिदिनु सर, त्यो चाहिँ भनिदिनु न मैले दुई भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ अब त्यसको रिप्लाई आएन मेसेजको।
उहाँले त्यो मेसेज सिन गर्नुभयो कि गर्नु भएन, के थियो अवस्था?
गर्नुभएको छैन, सिन गर्नु भएन, त्यो मेसेज सिन गर्नु भएन।
ए,
7वटा मेसेज उहाँले पठाउनु भएको छ र मलाई हेल्प गर्नुहोस् जनकजी, जसरी पनि मलाई बचाउनुहोस् भन्ने खालको गुहारको कुराहरू आयो। मैले यो कुराहरू लिएर चाहिँ अब चौकीमै जानुपर्छ, अरू ठाउँ त होइन भनेर चाहिँ मैले चौकीमै गएँ सर।
त्यो मेसेज जबकि उहाँको फोन अफ थियो भने कसरी तपाईँलाई आफ्नो फेसबुकको मेसेन्जरबाट तपाईँलाई मेसेज गर्न भ्याउनु भयो उहाँले? त्यसो भए अलिक शङ्का गर्ने बाटो भयो नि त। यदि उहाँ बन्धकमा हुनुहुन्थ्यो, उहाँलाई अपहरणकारीले अपहरण गरेको थियो, कहीँ कतै जङ्गलमा कतै घरमा भनौँ न बन्धक बनाएर राखिएको थियो भने उहाँले कसरी तपाईँलाई मोबाइलको फेसबुक मेसेन्जरबाट मेसेज गर्न भ्याउनु भयो त?
यो कुरामा चाहिँ यहाँ हजुर हजुर, यो कुरो एउटा हो सर। अब यो शङ्कास्पद कुराहरू यहाँ अफिस साहबहरूले पनि यो कुराहरू केलाउँदै हुनुहुन्छ होइन। अनि डिएसपी साहबले पनि भन्नुभयो यो अलि झुट हो कि जस्तो खालको कुराहरू पनि उहाँले भन्दै हुनुहुन्छ। अब उहाँ फेरि अपहरण पनि परेको खण्डमा त पहिलो कुरो त अब मोबाइलै लगिदिन्छ तिनीहरूले एक नम्बरमा। अब मोबाइलभित्र बसेर उसले त्यो बोल्ने समय कसरी मिल्यो?
आफ्नै मोबाइलबाट बोल्न मिल्थ्यो, त्यसरी आरगुहार गर्न मिल्थ्यो भने उनी त्यहाँबाट फरार पनि हुन सक्थ्यो नि त त्यसो भए, होइन?
हजुर,
भाग्न सक्नु पर्थ्यो नि त त्यसो भए।
फरार पनि हुन सक्थ्यो कुनै बन्द कोठामा उसले त।
त्यो एउटा आशंका गर्ने बाटो भयो कि फ्रड हो कि भन्ने।
हजुर, मोबाइल सहितै छोड्ने। अब हजुर,
जस्तो हामीले जाने अनुसार चाहिँ तपाईँसँग के आर्थिक लेनदेनको कारण उनले त्यस्तो खालको त्यो बहानाबाजी गरेको भन्ने आशंका गरिएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो बानाबाजी भन्ने कुरो चाहिँ अब त्यस्तो त थिएन सर।
तपाईँसँग आर्थिक लेनदेन केही थियो?
मसँग 3 लाख रुपियाँ चाहिँ अब सेयर होल्डर सेयरमा लगानी गरौँ भनेर उहाँले अब त्यो अपर्च्युनिटीहरू देखाउनु भयो कि मलाई। त्यो भएपछि मैले पनि 3 लाख रुपियाँ उहाँलाई दिएँ।
के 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 देखाउनु भयो, के भन्नुभयो उहाँले, कहिले दिनुभयो तपाईँले?
पैसा मैले 2 महिना अगाडि 3 लाख रुपियाँ दिएको हो। र उहाँ चाहिँ अब त्यो यसमा हजुर सेयरमा काम गर्नुहुँदो रहेछ, दिनुभएको छैन मलाई।
तपाईँले पैसा दिएको भरमै तपाईँसँग केही पनि छैन।
र मलाई एकदमै विश्वास पनि लाग्थ्यो उहाँ त्यस्तो मान्छे होइन भनेर। अब अझै पनि हामी त्यस्तो कुराहरूमा त नजाउँ, के भएको कुराहरू अब यथार्थ आउन बाँकी नै छ होइन।
ऋण भनेर माग्नुभयो उहाँले तपाईँसँग 3 लाख?
हजुर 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 हो, फर्काउने भनेर दिएको।
अनि तपाईँलाई नै पहिलोपटक अपहरणमा परेछु भनेर तपाईँलाई नै किन उनले अडियो मेसेज पठायो त्यसो भए? के छ होला?
मलाई यो कुरामा केही थाहा छैन सर, केही जानकारी भएन।
अनि त
अब हुनसक्छ एउटा अपहरणै परेको पनि हुनसक्छ, अथवा मलाई नपरिकन यो के हो कि भन्ने खालको अब हुन्छ नि, त्यस्तो खालको कटौती होस् भनेर भनेको पनि हुनसक्छ, अथवा केही हुनसक्छ। यो कुरामा हामी अज्ञातै छौँ सर, हामीले केही थाहा छैन।
त्यही त, अब हामीलाई पनि अलिक अप्ठ्यारो भयो, अपुष्ट भयो होइन, अनि पुष्टि हुन सकेको छैन।
हजुर हजुर
हुन त केही छिन अगाडि हामीले त्यहाँ स्थित इलाका प्रहरी कार्यालयको प्रमुख असचिवसँग पनि हामीले संवाद गऱ्यौँ। उहाँले आफ्नो कुरा नराखिदिनुहोस्, अडियो नराखिदिनुहोस् भन्नुभयो।
हजुर हजुर
उहाँले पनि आशंकै व्यक्त गर्नुभएको छ होइन। उहाँ राजकुमार माझीज्यूसँग पनि। अहिले तपाईँ ताप्लेजुङको इलाका प्रहरी कार्यालयमा हुनुहुन्छ होइन?
हजुर हजुर गाउँको प्रहरी कार्यालयमा छौँ हामी, पालिकाको गाउँपालिकाको प्रहरी कार्यालयमा छौँ।
प्रहरी कार्यालयको नाम भनिदिनुहोस् के छ, अनि के तपाईँले निवेदन दिनुभयो?
निवेदन मैले मौखिक निवेदन दिएँ, उहाँहरूले अब माथि जिल्लामा जाहेर गर्नुभयो, जिल्लादेखि इलाममा गयो होला। अब सुरु त भयो काम त, जे होस् के हुन्छ बाँकी नै छ।
प्रहरीले कसरी हेरिराख्नु भएको छ?
अब उहाँको कोठा यहाँ नजिकै छ, हामी बस्ने ठाउँ चौकी नजिकै छ, त्यो कोठामा गएर पनि सर्च गर्ने कुराहरू भइरहेछ।
जनकजी, तपाईँको रामबहादुर बस्नेत पास्टरज्यूसँग कसरी चिन्जान भयो?
उहाँ चाहिँ योभन्दा 3 वर्ष 2 वर्ष अगाडि नै यहीँ सेवाकाई गर्नुहुन्थ्यो कि हाम्रै अब यो लुम्बिनी भयो, अनि त्यहाँदेखि उता पारिपट्टि मेले भन्ने जग्गामा बिलिभर्समा काम गर्नुहुन्थ्यो उहाँ।
अनि त्यसरी चिन्जान भयो तपाईँको?
अनि त्यस्तै छ सर।
हुन्छ, अब जे होस् तपाईँले अब हामीलाई यो प्रारम्भिक जानकारी गराइदिनु भयो, हामी धन्यवाद दिन्छौँ होइन। यदि उहाँ साँच्चै अपहरणमा पर्नुभएको हो भने सम्बन्धित निकायले उनको यो सोधखोज गर्ला होइन।
उहाँ आउनुपर्छ,
अब उहाँले फ्रड गर्नुभएकै हो भने उहाँमाथि अब सम्बन्धित निकायले अवश्य पनि कारवाही गर्ला, हामी त्यो अपेक्षा गरौँ।
गर्छ। हजुर।
दर्शकवृन्द, हामीले जनक श्रेष्ठसँग टेलिफोन संवाद गरिसके पछाडि यसको भेरिफाई गर्नको निम्ति जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी कैलाश राईज्यूसँग हामीले सम्पर्क गरेका थियौँ। यो घटनालाई जिल्ला प्रहरी ताप्लेजुङले कसरी हेरिराखेको छ भनेर हामीले उहाँलाई टेलिफोन सम्पर्क गरेर जान्ने कोसिस गरेका थियौँ।
अन्त हामीलाई जानकारी चाहिँ आएको छ त्यो मान्छे इलामबाट हराएको भन्ने छ। मान्छे चाहिँ त्यसो छ, त्यो मान्छे अहिले ट्रेस गर्दैछौँ। त्यो मान्छेको भोइस मेसेज हेर्दाखेरि त्यो मान्छेको भोइस मेसेज चाहिँ आएको छ, मलाई एककता लग्यो भनेर उसले भनेको सुनिन्छ। त्यसको हामी ट्रेस गर्दैछौँ।
भोइस क्लिपमा त मलाई बन्धक गराइएको छ, मलाई मार्न सक्छन्, मेरो जीवज्यानको सुरक्षा गरिदिनु पर्यो, अपिल गरिदिनु पर्यो भनेर त्यो खालको अडियो क्लिप मैले पनि पाएँ।
त्यही खालको उसले लेखेको छ, ए मेसेज चाहिँ पठाएको छ। त्यसको हामीले इलामसँग कोअर्डिनेसन गर्दैछौँ। इलामबाट हराएको भन्छ त्यो मान्छे।
हजुर हो, इलामबाट।
एरिया चाहिँ अब हामी कहाँ जानकारी आएको चाहिँ त्यो टेक्स्ट मेसेज हाम्रोमा हाम्रो जिल्लामा भएको मान्छेलाई पठाएको रहेछ, उसले हामीलाई खबर गरेको हो। त्यो मान्छे चाहिँ इलामबाट भन्छ उसले। उसको मोबाइलको लोकेसन हेर्दाखेरि पनि इलाम नै देखिन्छ, इलाममै देखिन्छ। हामीले इलामसँग कोअर्डिनेसन गर्दैछौँ त्यसको लागि।
भनेपछि अहिलेसम्मको प्रारम्भिक यहाँहरूको अनुसन्धानमा चाहिँ के फ्रड गरेको देखिन्छ कि साँच्चै उनलाई चाहिँ अपहरण गरिएको भन्ने आशंका गर्न सकिन्छ?
अब यसको टेक्स्ट मेसेज हेर्दाखेरि अब मान्छे अलिकति रुममा बसेर आनन्दले बोलेको हो कि जस्तो सुनिन्छ अहिले चाहिँ प्रारम्भिक रूपमा। कोही बेला अब प्रारम्भिक कुरो पछाडि गएर फरक पनि पर्न सक्छ। त्यही एकताल पहिले हामीले त्यो मान्छेलाई नै पहिले भेटौँ, त्यो पछाडि डिटेल्स निस्केला है।
त्यसो भए केही दिनमै यसको तपाईँहरूको केही फाइन्डिङ गर्नुहुन्छ?
फाइन्डिङ त निस्किन्छ।
भनेपछि तपाईँहरूको आशंकामा अब यो अहिले यही भन्न सकिने अवस्था छैन त्यसो भए अनुसन्धानमा।
अब यो अलिकति हेर्दाखेरि अपहरण होइन कि, किनभने उसले आनन्दले बोलेको छ। यहाँनिर प्रारम्भिक रूपमा बुझ्दाखेरि जो मान्छेहरूलाई उसले मेसेज पठायो त्यो मान्छेसँग चाहिँ उसको त्यो मान्छेलाई हामीले भेटेर कुरा गरिसक्यौँ। त्यो मान्छेसँग बुझ्दाखेरि यो मान्छेसँग उसले 3 लाख रुपियाँ पैसा चाहिँ कागज नगरिकन सापट्टि लिएको छ, सेयर मार्केटमा लगाउँछु भनेर।
अनि त्यो भए पछाडि त्यही जोसँग 3 लाख रुपियाँ लिएछ त्यो मान्छेलाई चाहिँ मान्छेले मेसेज पठाएको छ। ऊ चाहिँ यो ताप्लेजुङ आउँछु भनेर हिँडेको मान्छे हो, यही मान्छेसँग बिचमा नआए पछाडि कता गयो भनेर कुरा गर्दा मोबाइल स्विच अफ भयो।
हजुर,
स्विच अफ भइसके पछाडि चाहिँ उसले त्यसरी भोइस मेसेज पठाएको छ।
भनेपछि अहिले तपाईँहरू अनुसन्धान गर्दै हुनुहुन्छ, अहिले यति बुझौँ होइन?
हजुर सर, हजुर।
हुन्छ, धन्यवाद सर। दर्शकवृन्द, हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट डिएसपी कैलाश राई, यो घटनाका बारे जानकारी दिँदै। दर्शकवृन्द, यो घटना वास्तवमा फ्रड हो या साँच्चै उनी बन्धकमा परेका हुन् अथवा अपहरणकारीले कुनै अज्ञात समूहले उनलाई अपहरण गरेको हो, यो भने पुष्टि हुन बाँकी छ। कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला।